विद्रोह भएको देख्नु भएन।
त्यही त भन्दैछु म। मलाई मान्छेले भगवान्लाई त दुःख परेपछि सम्झिन्छ भने हामी त मान्छे हो भनेको सबैको मन र चित्त बुझाउन सकिन्छ? त्यो त कदापि कसैले सक्दैन के, होइन र? त्यो कसैलाई ठिक लाग्छ, कसैलाई बेठिक लाग्छ।
उहाँ पनि उहाँ यहाँ पार्वती पनि आउनु भएको छ, उहाँ पनि हाम्रो आफन्तै हो, उहाँ बुढाकै आफन्त पर्छ उहाँ पनि। उहाँहरूलाई सबैलाई थाहा छ के मेरो बारेमा। उहाँहरूले आएर मलाई जे बोलोस् क्या, म केही मान्दिनँ क्या। उहाँ त कति जिब्रो, 10 जिब्रो त हुनुहुन्छ, उहाँले त कुरा फेरिरहनुहुन्छ, 100% हो।
अघि
फेरोस्।
कुरा सुन्दा चाहिँ एकदम
लाइभमा आएर ल सबैजनालाई नमस्कार है। अघि हिजोदेखि मैले तिम्रो लाइभ हेरिरहेको थिएँ कि, अनि हिजोदेखि तिम्रो लाइभ हेर्दा अनि उसले चाहिँ ईश्वरले चाहिँ हिजो पनि कस्तो लाइभमा आएर भालु भन्यो नि त, अनि कस्तो नराम्रो लाग्यो कि मलाई।
आज नि भन्नुभयो।
आज पनि भन्यो, आज पनि भन्यो, आज पनि भन्यो। अनि कस्तो न, अनि त्यस्तो उसले चाहिँ मुखमा जे आयो त्यही भन्न मिल्छ त पब्लिकमा आएर?
अब यस्तो के सिस्टर, अझ मुखमा जे आयो त्यही पनि भने पनि अब एक्लै सिङ्गल भएको भए नि भने हुन्थ्यो नि, आफू स्वास्नी लिएर बसेर त्यस्तो चाहिँ नभन्दा हुन्थ्यो कि है। जे भए पनि ऊ पनि त त्यहीँ सँगै छोरी मान्छे छ है।
हो नि।
उसलाई बोलेपछि भोलि मलाई पनि बोल्छ कि तिमी पनि यस्तो नबोला भनेर चाहिँ त्यो सिस्टरले नि भन्नुपर्छ है। म चाहिँ त्यो भन्छु कि
त्यसले त कहाँ भन्छ, सौताले भन्छ तपाईँलाई। मलाई त उसले जति नराम्रो भन्छ ऊ त खुसी बनेर तल ताली पड्काएर बस्छ पछाडिबाट। के भन्नुहुन्छ सिस?
त्यस्तो चाहिँ नगर्नु भन्छु ल,
मैले अघि
ऊ त एउटा
म चाहिँ त्यही भन्छु।
उसको छोरीको आमा हो नि त, उसको छोरीको आमा हो। पब्लिकमा आएर त्यस्तो गरी भालु र सालु भन्न त नमिल्ने हो नि त। उसले कसरी भन्यो नि त भालु सालु भनेर, अनिखेरि त्यस्तो नराम्ररी भन्न त मिल्यो। अलिकति इज्जत भएको भए, इज्जत अब उसले पनि आफ्नो त्यस्तो पब्लिकमा आएर त्यस्तो इज्जत भएको मान्छेले त्यस्तो बोल्छ त? आफू सही हो, सही हो भने सही मान्छे त्यस्तो बोल्छ त? भालु भनेर बोल्छ त? एउटा आफ्नो छोरीको आमालाई
मैले उसलाई तपाईँहरूले लाइभमा बसेर उसलाई मुख छाडेको देख्नुभयो? उसलाई
देखेको थिएँ कि मैले।
अब ला तपाईँले मुख चाहिँ लाइभमा पनि नछोड्नु, पर्सनलमा पनि नछोड्नु।
किन
अब तपाईँलाई चाहिएको कुरा त भन्न पर्यो, गर्न पर्यो होइन।
हो नि।
तपाईँलाई पनि क्या हामीले एउटा सुझाव दिन्छौँ, तपाईँ पनि मुख छोडेर
अब केही नगर, अब केही नगर, थपक्क बाउ विवाह मुद्दा हाल, खलास हालेर छोडिदे। धाउने धाउँछ, नधाउने कानुनले जे गर्छ त्यतिखेर गर्छ, खलास।
उहाँको श्रीमतीलाई पनि तपाईँले नराम्रो नभन्नु। अनि तपाईँले नभनिसकेपछि अब उहाँले पनि भन्नुहुन्न कि के गर्नुहुन्छ।
मैले भनेको छैन उसलाई त, मैले के भनेको छु भने हामी बुढाबुढी बोल्दाखेरि तिमी चाहिँ बिचमा नपर, किनभने तिमी चाहिँ हाम्रो कुरामा चाहिँ तिमी अलिक पछि थर्ड पर्सन हो, तिमीले कुरा नगर, जे भन्नु छ लड्नु छ मैले र मेरो बुढाले लड्ने हो।
हो।
मैले उसलाई बारम्बार भनेको, अनि मैले मेरो बुढालाई नराम्रो भन्ने बित्तिकै त्यो चम्किने क्या, त्यहाँबाट मलाई नराम्रो भन्न थाल्ने क्या। त्यस्तो
त्यस्तो।
भयो त, अनि त्यस्तो पाइयो।
उसलाई माया लाग्यो होला नि त फेरि, के भन्ने होला है त्यो।
अनि माया त झन् मलाई कति लागेको थियो होला त, मलाई पनि त लाग्छ होला नि त माया।
अनि हो नि।
सुध्रेला सुध्रेला भन्दा सुध्रेन। अनि म लाइभमा आउने बाध्य पनि त्यो मेरो भिडियो हालेको भएको कारणले मैले आज आवाज उठाएँ, अनि मलाई मार्ने धम्की आयो, त्यही भएर म यो लाइभमा आएँ। म यसरी आफ्नो ज्यान त बचाउनु पर्यो नि।
त्यो मार्ने धम्की चाहिँ कसले दिएको नि?
त्यो मार्ने धम्की चाहिँ त्यही सिर्जनाको साथीको, अब को को हो, म बुढा हो भनेर मेसेज आएको छ।
अघि आएको थियो लाइभमा।
म तँलाई सुताउँछु, आइज, तँलाई म यस्तो गर्छु, तँलाई मारिदिन्छु, अरू के कसको नाम नलिख, तेरो मेरो खुट्टामा सुहाउँदैन, दुनियाँ भनेको छ। मसँग छ म्यासेज सबै, तर ब्रोकन हार्ट अनि त्यसपछि अधुरो माया त्यस्तो त्यस्तो आइडीबाट आएर भनेको छ, रियल आइडीबाट भनेको छैन।
त्यो म्यासेजहरू राख्नुपर्छ नि त, पछि प्रुफ चाहिन्छ नि त।
मसँग सबै छ सिस्टर।
अब तपाईँ पनि त्यस्तो यस्तो झगडा सगडा नगर्नु। मान्छे कोही राम्रो होला नि, कोही नराम्रो होला होइन।
हो नि।
कसैले केही कुरा विचार गरे होला सिस्टर, हेर्नु बोलेर मात्रै पनि बाठो र होइन, अर्कालाई भनेर मात्रै पनि उस हुन्न है।
होइन, मैले केही भनेकै छुइनँ। मैले हिजो त्यति कुरा गर्ने बित्तिकै आज भिडियो आएको भएर म आएको लाइभमा क्या, नत्र म आउने थिइनँ। मैले के गरेको थिएँ त तिनीहरूलाई? मैले केही त भनेको थिइनँ।
त्यही त नि, त्यही त तपाईँले नि केही नभन्नु, अब उस पनि नगर्नु है। कोही राम्रो होला कोही नराम्रो होला होइन, विचार गर्नु, अब आफ्नो विचार गर्नु, अब सबै बुझ्ने नै हुनुहुन्छ।
राम्रो भए नभए नि जसले मलाई धम्की दिएछ उही पर्छ, जसको नामबाट धम्की आएछ उही पर्छ, होइन र?
कसको आइडीबाट हाले क्या भिडियो चाहिँ?
ओरिजिनल आइडीबाट।
भिडियो ओरिजिनल आइडीबाट हालेको छ, त्यहाँ मैले सेयर गर्दैछु, गर्दैन सुशीला सेयर हेर्नुहुन्छ होला नि त। त्यस्तो भन्दाखेरि कसलाई मन दुख्दैन होला, कसलाई नराम्रो लाग्दैन होला? थुकेको छ तेरो बुढासँग बोलेको यी बोल्यो भने त्यस्तो गरेर गरेको छ ल।
केटीले चाहिँ त्यसरी हालेको भिडियो तपाईँलाई ट्याग गरेर मेन्सन गरेर।
मेरो भिडियो, मेरो फोटो, मेरो आइडी मेसेज राखेर त्यसरी हालेको छ क्या। कति टाउको दुख्छ मलाई, त्यही भएर घर जान दिएको छैन। मलाई घर जान दिएदेखि म कति छिटो सल्टाउँछु। मलाई नि भएको छ क्या यस्तो कुरा, किन मलाई यिनीहरूसँग यसरी बस्नु, यसरी बाजेर।
होइन होइन, टाउको नदुखाउनु, टाउको नदुखाउनु।
सधैँ सधैँ टेन्सन गरेर बसिरहनु हुँदैन, आफ्नो जिन्दगी यत्तिकै समय बर्बाद गर्नु हुँदैन, टेन्सन लिन हुँदैन, के गर्दा ठिक हुन्छ सोचेर गर्नुपर्छ।
बिहे नै गर्ने पनि सबै ठुलो कुरा होइन सिस्टर, एकचोटि धोका पाइसकेपछि होइन।
बच्चा छ।
म चाहिँ त्यो भन्छु है, केटा मान्छे यस्तो हुँदो रहेछ, केटा मान्छेले यहाँसम्म गर्न सक्छ।
त्यही त।
हिजो तपाईँ त्यसैको श्रीमती स्वास्नी छोरा छोरीको आमा हुँदा ठिक थियो, अहिले तपाईँ के के हुनुभयो, अहिले तपाईँ गलत हुनुभयो होइन। जो पनि त्यही हो कि, यदि मेरै कोही होस् न, अहिले म ठिक छु, भोलि उसलाई केही कुरा मन पर्ने भने फेरि
हो, मलाई पनि त्यही लाग्छ क्या। अब उहाँले पनि अब बुढी पाउनुभयो होइन, केटी पाउनुभयो।
अनि त्यही भएर नि सिस्टर, केटा मान्छे नि यस्तो हो भनेर नि बुझ्नु भयो।
तपाईँले पनि भोलि बिहा गर्नुहुन्छ, केटा पाउनुहुन्छ, बच्चाको बिचल्ली हुन्छ। त्यही भएर अब जे भए पनि बच्चाको बिजोग बनाउनु हुँदैन।
त्यही त, जो कोहीको विश्वास गर्दा नि बुझेर गर्नु है, जब बच्चासम्म पाइसकेको मान्छेसँग त मन मिलेन भने।
कति लुकाएको हो मैले त, 4 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो तिनीहरूसँग बाध्य आएको, मैले लुकाएको, कहिले मैले पब्लिक गरेको थिइनँ क्या यहाँ। अति भएपछि मैले
हो नि।
त्यही त नि।
पब्लिक गरेको हो क्या।
अब तिमीले त बुढाको फोटो हाल्दा अब बुढालाई त त्यस्तो रिस उठेछ, मेरो फोटो नहाल फोटो नहाल भनेर भनेको भनेको छु भनेर भन्दै थियो अघि पनि।
टेन्सन गरेर हुँदैन, टेन्सन नगर्ने।
ठिकै छ त, नहालौँला, हटाइदिउँला त्यसको फोटो, त्यसको थोपडा सजाउनु पर्छ भन्ने पनि त छैन नि अब मलाई।
उसलाई त्यस्तो फोटो हाल्दा त्यस्तो रिस उठिरहेछ। अब तिमीले त मायाले हाल्यो होला, अब उसलाई त अब त्यो बुझ्ने नै छैन के, अब उसलाई त।
उसलाई त दबाब छ नि त बुढीपट्टिबाट, किन फोटो हाली तेरो, हटा भन्, तँलाई चिन्छ त्यसको बुढी भने, तेरो बुढी भने चिन्छ भन्न लाउँछ र हटाउन लाउँछ क्या उसले। त्यो त मलाई सोध्नु न, मलाई थाहा छ नि यो कुरा।
त्यही त नि।
अनि फेरि उसले सँगै भएको मान्छेको कुरा मान्नै पर्यो फेरि, त्यो भयो नि त बिचरा ऊको दुइटा
मान्नै पर्यो, किनभने सँगै बसेपछि।
ऊ उहाँ चाहिँ तपाईँको हस्बेन्ड चाहिँ दुई ढुङ्गा बिचको तरुल हुनुभयो के, दुईटा ढुङ्गा।
बिचरा अनि यता सपोर्ट गरौँ उता बिग्रियो।
अँ।
अनि त्यो होइन, त्यसलाई त्यस्तो भयो भने त त्यो अलिकति मर्दाको छोरै हो भने त होइन, ल जे भयो भयो, ल गरौँ न त, ल दुईटा बुढी भयो भने पाल्न सक्छु, मर्दाको छोराले पाल्दैन।
अब अनि
पाल्छ नि त।
अनि नामर्दाले मात्रै कुरा गर्दै फर्रे मुनि धुँदै हिँड्ने, नामर्दाले हो फर्रे धुन्ने।
के फेरि हाले पनि हुँदै छोड्दै अब।
हो, तँलाई पनि बस्न पर्छ भन्ने छैन, कत्रो कस्तो राम्रो राम्रो पाउँछ।
बस अबुई भयो सुशीला, मलाई त 10 बिन्ती गरेर 10 चोटि ढोगेर अब चाहियो भन्यो भने मलाई चाहिएन त्यो मान्छे।
यस्तो
म त
अब त हुँदैन।
पब्लिकमै आएर त्यत्रो बेइज्जत गरिसकेपछि पनि त्यस्तो मान्छेसँग कसरी बस्नु त नि?
बाटामा भेटे पनि रुट्छु क्या। गरिसक्यो,
त्यही भनेपछि
अब त कहाँ बस्नु।
त्यत्रो यहाँ पब्लिकमा आएर त्यस्तो बेइज्जत गरिसकेपछि पनि अब बस्ने कुरै भएन। अब उसलाई चाहिँ तिमी पनि यस्तो ड्युटी जाने मान्छे, धेरै टेन्सन लिएर यस्तो डिप्रेसनमा गएर।
थपक्क थपक्क आधी सम्पत्ति माग्ने मुद्दा हाल्ने, थपक्क बस्ने भाइ, ज्याम्म लाएर लिने, बुझिस् नि।
अब त के गर्नु त, अब मलाई चाहिँदैन।
अब छोरी मान्छेको शरीर चाहिँ शरीर होइन र छोरी मान्छेलाई चाहिँ बिचरा खेलाउन जस्तो सोचेर हुन्छ? थपक्क डिभोर्स हाल, त्यहीँनिर सबै कुरा पेपरमा लेख्न पाइन्छ, आफ्नो मागहरू सबै पुरा गर्न पर्छ फेरि कानुनी अनुसार गएपछि, त्यो हो नि त।
छोड्दे अब त उता लाइभतिर बसेर मेरो बेइज्जत गर्यो होला, गर्न दियो। अब म अस्तै गर्दिनँ यार। मलाई त मार्न त कति खोजेको हौ, खोजे किनभने मेरो म माथि औला उता उठाइरह होला सायद, हेर्नु होला गएर नपताए। उनीहरूलाई चाहिँ उसलाई चाहिँ यस्तो अरे क्या, ऊ कान्छी म माथि आए पनि उसलाई सही चाहिँ भन्नै पर्छ अरे, म चाहिँ गलत, मलाई तपाईँहरू सबैले गलत ठहराउनु अरे क्या, अनि ऊ बल्ल खुसी हुने, त्यस्तो हो क्या ऊ।
ए उसले उसको कर्मको फल बिहोरिहाल्छ नि। अब बुढा त्यस्तो सबैले आफ्नो कर्मको फल बिहोर्ने हो कि।
गर्छ।
अनि त्यही हो कि।
अब मैले यत्रो कुरा सहेर मैले कस्तो, म त डिप्रेसनको दबाई 7 महिना त नखाए त म निदाउँदै निदाउँदैन थिएँ, त्यस्तो दबाई खाएर बसेको। अनि अहिले के बोल्ছি के बोल्ছি पागल भन्छ मलाई, पागल त उसैले बनाएको त पागलै त हो के अरे म।
तनाव छ।
बिचरा कति केटीहरूको जिन्दगी बिचरा, एउटा सिरिया भन्ने केटी बिचरा 3 वर्ष खेलाइदियो क्या त्यो केटीलाई। मलाई त भाउजू भन्थ्यो, मेरो नानीलाई त भाउजूको छोरी भन्थ्यो अरे, त्यतिसम्म पनि गर्थ्यो क्या त्यसले। अनि त्यो अहिले कति सही सत्य सावित्री बनेर आउँछ मसँग यसरी बोल्नलाई। त्यसले पहिलाको कारणले पो लाइफ बिग्रेको त मेरो, अहिले ल्याएर बिग्रियो भनेको छुइनँ मैले त्यसलाई। होइन रहेछ, पब्लिकमा ल्यायो, आफै बेइज्जत गर्यो हिँड्यो। पब्लिकमा ल्याउन नखोज्दा नखोज्दा पनि अब त्यसले ल्याउनै बाध्य बनायो, के गर्नु त अब।
ठिकै छ।